साथीहरू सबैजनालाई नमस्कार। अब एकैछिनमा रवि दाई प्रहरीको भेनमा होइन आफ्नो गाडीमा चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ प्रतीक्षामा बसिरहेका छौँ रवि दाईलाई स्वागत गर्नको लागि। अब यही हामी चाहिँ यो शहीद चोकको यो राष्ट्र ब्याङ्क चोक, शहीद चोक भन्दा थोरै अगाडि यो राष्ट्र ब्याङ्क चोकमा हामी शुभचिन्तकहरू साथीभाइहरू चाहिँ यहाँ जम्मा भएर बसेका छौँ। हामीले चाहिँ बेसरी एकदम खुसियाली मनायौँ, अघि नै नारा भयो, सबै नाच्यौँ, गीत गायौँ। अझै पनि साथीहरू त्यता गीत गाउँदै हुनुहुन्छ यतापट्टि। यो एकदमै खुसीको क्षण हो साथीहरू। यो चाहिँ एउटा सत्यको जित भएको छ, एउटा न्याय, निर्दोषलाई एउटा न्याय मिलेको छ। अब यो बाटो हुँदै, यो बाटो खाली गरिएको छ, यो बाटो हुँदै अहिले रवि दाई आउँदै हुनुहुन्छ। रवि दाईले हामीलाई भेट्नुहुनेछ। हामीले एकदमै उहाँलाई स्वागत गर्नको लागि हामी चाहिँ एकदमै खुसीको साथ आजको खुसी हजुरहरू समक्ष कसरी व्यक्त गरौँ साथीहरू, शब्द नै छैन। अब हेर्नुहोस् हजुरहरूले पनि अब लाइभ प्रत्यक्ष रवि दाईलाई यत्रो 84 दिनपछि हजुरहरूले पनि रवि दाईलाई बाहिर प्रत्यक्ष रूपमा देख्नुहुनेछ साथीहरू। एकदमै धेरै खुसी छ। हजुरहरू पनि देश विदेशबाट एकदमै आत्तिराख्नु भएको थियो, एकदमै चिन्तित हुनुहुन्थ्यो। रवि दाईलाई अन्याय भयो, निर्दोष व्यक्तिलाई यसरी फसाउन लागियो भनेर हजुरहरू पनि एकदमै धेरै चिन्ता व्यक्त गरिराख्नु भएको थियो, चिन्तित हुनुहुन्थ्यो। र अबको केही क्षणमै
त्यहाँ खाना चाहिँ उ त्यो प्रतिभामा अनुसार दाइ हिँड्ने बेला भएको छैन अझै।
म एकछिन लाइभ छु, लाइभ छु है हो र यहीबाट कति टाइम लाग्छ
खै अझै 5-7 10 मिनट
हो? ल 5-7 मिनटपछि अब ल
फोन आउँछ, म फोन गरेँ भने आइहाल न। दाइ हिँडेपछि फोन आउँछ।
अब म गइनँ, म यहाँ लाइभमा छु, म गइनँ एकछिन। अब यो बाटो हुँदै रवि दाई प्रहरीको गाडीमा होइन कि आफ्नो प्राइभेट गाडीमा आउँदै हुनुहुन्छ साथीहरू। यो चाहिँ त सत्यको जित हो। यो एउटा न्यायालयले न्याय दिएको छ, न्याय मर्दैन भनेर चाहिँ हामीलाई विश्वास लागेको छ। एउटा राज्यले यसरी किर्ते फेक डकुमेन्ट बनाएर फसाउनको लागि ठुलो षड्यन्त्र गरेको थियो, तैपनि अहिले न्यायालयले उहाँलाई न्याय दिएको छ। उहाँ धरौटीमा रिहा हुनुभएको छ। अहिले चाहिँ हामी यहाँ धेरै साथीहरू चाहिँ यहाँ हामीले खुसियाली मनायो नाच्दै। यहाँ हेर्नुहोस् यति यति रमाइलो, यति यो 84 दिन पछिको यो खुसीको क्षण, यो डेली यो सडकमा हामी सडकमा प्रत्येक दिन हामी सडकमै थियौँ।
जाऊ अब
आज चाहिँ यो खुसीको क्षण हो साथीहरू। हेर्नुहोस्, ल हेर्नुहोस्।
मुहारै झल
रेलाई सर
रवि दाईको दाई मुहारै झल रेलै सलल मुहारमा खलल
दाइको दाइ मुहारै झलल रेलाई सर रवि दाइको दाइ मुहारै झलल रेलाई सर। ल गयो गयो गयो,
हजुर
ल ल ल म्याम, ल खतरा आउँछ हजुर।
उहाँ म्याडमको जान्छ। उताबाट नि आउँछ घरिघरि मिठो।
ऊ हाम्रो दाइ आउनुभयो, दाइ आउनुभयो।
ल ल ल आयो, ल ल गयो
मासकी भात खाछ रे काठमाडौँमा दाई गरनै लाछ।
दाइ।
ए ग्रहणै लाग्छ
रे रेलै सलल मासकी भात खाछ रे काठमाडौँमा दाई गरनै लाछ रे रेलै सलल। मासु भात होइन के, मासकी भात, मासकी भात, ए मासकी भात खाछ रे काठमाडौँमा दाई गरनै लाछ रे मासकी भात खाछ रे काठमाडौँमा दाई गरनै लाछ रे।
यो पसलबाट कसैले दुईजना दुईटा मोबाइल दिनु भएको छ यहाँहरूले कसैले?
काठमाडौँमा गरानै लगाइसक्यो
यो पसलबाट चार्जमा लगाएको
कसैले छ भने भनौँ है।
आइसक्यो।
एउटा लिएर जानुभएको छ भनेर भन्दैछन्।
होइन, एउटा उहाँको
त्यो मेरो मोबाइल पनि त्यहाँ मैले चार्जमा लगाएको थिएँ।
त्यहाँ छैन।
त्यहाँ उहाँ जानुभयो, मैले त्यहाँ प्रहरी भाइलाई चाहिँ फोन गरेको, भर्खरै आउँदैछु भन्नुभयो। दुईवटा मोबाइल चाहिँ
एउटा त यो मोबाइल हो, एउटा चाहिँ एउटा म्यामको आफ्नो
होइन, त्यो होइन, मेरो अर्को मोबाइल हो। दुईवटा मोबाइल छ, एउटा सेतो टी सर्ट लगाएको मोबाइल लिएर जानुभएको छ।
होइन, किन सेलायो? आएन।
झुकेर बरलाई नि हेर्नु न त्यही पनि।
हजुर
होइन, तपाईँको मोबाइलमा फोन हान्नु
नम्बर भन्नु, तपाईँको नम्बरबाट फोन हान्नु न, उहाँको नम्बरबाट हान्नु त बजिहाल्छ, थाहा हुन्छ। उहाँको नम्बर थाहा हुन्छ।
फोन हानेर हेर्नु त बज्छ, अनि थाहा हुन्छ, ढुक्क हुन्छ। भोलि कहीँ जाँदा त्यही पाइन्छ।
ए आउँदै हुनुहुन्छ भने आउँदै हुनु होला नि त, बन्द गरेर जानुभएको छ। अनि
त्यही पनि ट्राई गर्नु न, नम्बरमा फोन हानेर ट्राई गर्नु त ल्याउनु त तपाईँ नम्बर भन्नु।
ल साथीहरू, अहिलेको स्थिति यस्तो छ। यो चाहिँ 84 दिनपछिको आजको खुसीको क्षण हो। केही बोलिदिनु सर लाइभमा, हजुरलाई 487 जनाले हेर्दै हुनुहुन्छ, फेसबुक लाइभमा छु।
धेरै खुसी छ, आज विजय प्राप्त भयो जस्तो छ।
अनि
अब पूर्ण रूपमा पनि दाइले चाहिँ सत्यको जित भयो।
सत्यको जित भयो हो।
हाम्रो 84 दिनसम्मको आन्दोलन सफल भयो। जे होस् पोखराले न्याय गर्यो।
आज 84 दिनमा यसले के सङ्केत गर्यो त? 84मा रवि दाई प्रधानमन्त्री
अब 2084मा रवि दाइलाई पोखराले प्रधानमन्त्री बनाउने भयो।
हो, पोखराले देशले प्रधानमन्त्री बनाउनेछ साथीहरू।
त्यही हो।
यो चाहिँ एकदमै खुसीको क्षण हो। हेर्नुहोस् यहाँ स्थानीयदेखि लिएर यहाँ सर्वसाधारणहरू एकदमै समर्थकहरू, शुभचिन्तकहरू यो सडकमा यो चिसोमा पनि एकदमै चिसो नभनिकन बिहानदेखिबाट पानी पनि नखाइकन कति साथीहरू, मैले पनि अघि भर्खरै अलिकति पानी खाएँ, म पनि पानी पनि नपिकन यो के हुन्छ भनेर दिनभरिको यो इन्तजार, यो प्रतीक्षापछि अहिले चाहिँ शुभ सङ्केत, शुभ खबर, सत्यको जित भएको छ साथीहरू। अब यो बाटो हुँदै रवि दाई सायद यो प्रहरीको गाडीमा 84 दिनसम्म राज्यले बन्धक बनाएर उहाँको अनुहार छोपेर जसरी लिएर हिँडेको थियो, आज चाहिँ रवि दाई सिभिल गाडीमा आउनुहुनेछ र सबैलाई हामीहरूलाई भेट्नुहुनेछ। हामीले उहाँको स्वागत गर्नुको लागि यहाँ सबैजना यसरी प्रतीक्षामा रहनु भएको छ साथीहरू। सत्यको जित भएको छ, न्यायालयप्रतिको हाम्रो विश्वास अझ बढेर गएको छ साथीहरू। कास्कीले उहाँलाई न्याय दिएको छ। कास्की जिल्ला अदालतबाट उहाँले धरौटीमा रिहा हुनुभयो र यसको खुसियालीको पल हामीले यहाँ खुसियालीको क्षण यस्तो छ।
त गीत गाउनु ल्याउनु बोतल म लिन्छु यहाँ।
ल ल जाओस् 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 म्याम, कता म्यामले
के खाने?
के त्यो उसबाट लैजान्छ नि, लग्नु घरबाटै लग्दै
पैसा ट्रकमा सोध्छु एकचोटि।
ल्याएर उस गर्नु नि त।
पोखरा उर्लियो
रेलै सरर
क्या सरकार
उर्लियो आज बल्ल दाई पोखरा उर्लियो रेलै सरर
क्या सरकार
उर्लियो दाई पोखरा उर्लियो रेलै सरर।
ल फेरि कसले भन्यो?
छोप्नु न कि त यहीबाट कि प्रहरीहरू गइहाल्थ्यो त, नआउने भए त किन बस्दै रहेछ?
सोधौँ त सोधौँ,
होइन, आउने कुरो त पकाउनु त
यही बाटो आउनुहुन्छ के?
जाओस् भनेर होला क्या नि।
यही बाटो आएर सम्बोधन गरेर फिस्टेल जानुहुन्छ के?
जाने कुरा भयो। यहीँ भर्खर उहाँले फोन गर्नुभयो।
यही बाटो आउँदै हुनुहुन्छ, किनभने प्रहरीहरू सबै यहीँ हुनुहुन्छ, यही बाटो आउँदै हुनुहुन्छ के?
हो, अब 10 मिनट लाग्छ अरे।
हस्पिटलबाट अब 10 मिनटमा आइपुग्नुहुन्छ।
हो त नि, हस्पिटल जानुभएको नि।
होइन, उठेन।
उत्तमको नि उठेन।
उत्तम सरहरूले यहीँ आउनुहुन्छ भन्नुभयो क्या?
10 मिनटमा हिँडिसक्नु भयो अरे, यहाँ 10 मिनटमा आइपुग्नु।
यहीँ आउने कुरो छ के।
सिभिल गाडीमा आउँदै हुनुहुन्छ। अब 84 दिनसम्म त प्रहरीले बन्धक बनाएर पुरा अनुहार पनि नदेखाइकन कस्तो अवस्थामा रवि दाईलाई राखेको थियो। आज चाहिँ हजुरहरू सबै साथीहरूले पनि प्रत्यक्ष रूपमा रवि दाईको अनुहार, रवि दाईलाई देख्न पाउनुहुनेछ साथीहरू। अब केही क्षणको प्रतीक्षापछि हजुरहरूले पनि रवि दाईसँग भेट्नुहुनेछ। यो चाहिँ खुसीको पल हो। यो चाहिँ 84 दिनपछिको आज रवि दाईले खुल्ला आकाश मुनि पाइला टेक्नुहुनेछ। सत्यको जित भएको छ साथीहरू। कसरी व्यक्त गरौँ, हजुरहरू पनि धेरैभन्दा धेरै खुसी हुनुभएको छ होला। सबैजना यसरी प्रतीक्षा गरेर बसिराख्नु भएको छ। हजुरहरू कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ साथीहरू?
ओ गीता दिदी,
हजुर खोजे खोजे मैले हजुरलाई।
गीता दिदी नमस्कार।
हजुर नमस्कार।
होइन आएर गएको है, भाषण गएको हो।
हो भात खाएर आउनुभयो? अनि खै त अनि आन्दोलनमा आउनुभएको?
कहिले प्रत्येक दिन दिएछु।
हस् यत्रो धेरै हो, ल धन्यवाद।
मका सामान पो हाल्न आउनुहुन्न त, म त जहिले नै आउँछु।
ल लाइट ल ल हाम्रो चाहिँ माधव
खै कता
हरायो रेलाई सरर करायो दाइ खोइ कता हरायो रेलाई सरर करायो बाख्रा काजी दाइ खोइ कता हरायो रेलाई सरर करायो बाख्रा काजी दाइ खोइ कता हरायो रेलाई सरर।
पुलिसहरू यो लाउडामा बस्छ, पुलिसहरू नि एलाउडमा बसिसक्यो। अब रवि सर आउँदैछ ल, पुलिसहरू एलाउडमा बसिसक्यो, अब रवि सर आउँदैछ ल, रेडी भयो। ल ल हामी पनि रेडी भयो, ट्याक्क च्याप अलिक जोस जहाँले च्याप्प गरौँ। ल ल रवि सर आउँदै हुन्छ, ल ल ल छिटो छिटो छिटो।
हाम्रो खुसीको स्वतन्त्रको दाइ समर्थन हो हामी रेलाई सरर। स्वतन्त्रको दाइ समर्थक हो हामी रेलाई सरर। हामी स्वतन्त्रको दाइ सहारा हो हामी रेलाई सरर।
बेलुका भयो बाघ अब करायो बाख्रे अब खोरैमा।
स्याल जति कहाँ हरायो।
हरायो रेलाई सरर। हरायो बाख्रा दाइ हरायो रेलाई सरर।
दाई हरायो
हरायो बाख्रा दाइ खोरैमा हरायो रेलाई सरर।
फेरि
खुसीले छायो बाख्रा चोर त दाइ हराउने दिन आयो रेलाई सरर। खुसीले छायो बाख्रा चोर त दाइ हराउने दिन आयो रेलाई सरर। के गर्यौ र जेलैमा थुनेर ढल्यौ होला दाइ। आजको के सुनेर?
बस सुनेर
फैसला यस।
फैसला सुनेर। ए के गर्यौ र जेलैमा
थुनेर ढल्यौ होला दाइ फैसला सुनेर ढल्यौ होला दाइ फैसला सुनेर रेलाई सरर।
हो कि होइन हो?
ढल्यौ होला दाइ फैसला सुनेर रेलाई सरर।
ए के
साह्रो खेदाको तेरा परमाणलाई
आयो रेलै साला।
के साह्रो खेदाको तेरा परमाणलाई खै कता हराएको। मटन गाडीले खायो, मटन गाडी सब
होइन चाहिँ आउँछन् के उहाँ र मेडिकल चेक गरेर उहाँ र हस्पिटल त हिँडिसक्यो भन्ने कुरा भएको छ।
ए आकाशैका ती ध्रुव ताराले जित हुन्छ दाइ भनेथे साराले, ती ध्रुव ताराले जित हुन्छ दाइ भनेथे साराले, ती ध्रुव ताराले जित हुन्छ दाइ भनेथे साराले।
कताबाट जानुभयो? कताबाट लग्यो? सर कता उताबाट लग्यो? फिस्टेल हस्पिटल कि कता?
होइन, रुट चाहिँ त्यताबाट लाग्यो, पुरै कुरा थाहा छैन।
ए उताबाट लग्यो भन्।
उहाँ चाहिँ जान लाग्नु भयो, अब हामी हल्का भित्रभित्र सरेर बस्छौँ न, यो बाटो बाँच्न गरिदिनु।
सर अब यता आउनुहुन्न?
त्यता आउनु न, यता आउनु।
अब
होइन कि यहीँ आउँदै हुनुहुन्छ कि 15 मिनटभित्र यहीँ आउँदै हुनुहुन्छ।
लेक साइड होटलमा जानुहुने है, यहीँबाट आउनुहुन्छ क्या अहिले सर?
यहीँ आउने हो क्या ढुक्क आउनु। जसरी नि यहाँ ल्याउनु है सबैजना। दीपक बोहराले भनेको कुरा अब झुट हुँदैन।
यही बाटो हुँदै रवि दाई यही बाटो हुँदै आउनुहुन्छ। हस्पिटल अहिले फिस्टेल हस्पिटल लगेको छ रवि दाईलाई चेकअपको लागि र यही बाटो आउनुहुन्छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ साथीहरू। उहाँ चाहिँ आज प्रहरीको हिरासतबाट मुक्त भएर उहाँ चाहिँ आज चाहिँ बाहिर बस्नुहुनेछ।
कि यहाँ तल जाने, यहाँ तल।
हो नि, मागेर अघि मैले बहिनीकैबाट बसिरहेको थिएँ।
यहाँ चाहिँ प्रहरीहरू चाहिँ यसरी तैनात हुनुहुन्छ।
नमस्कार नमस्कार। ए हाम्रो हटलाइनको उत्तम सर पो हुनुहुन्छ। अनि के छ, तपाईँ कता हुनुहुन्छ?
रवि दाई केही बेरपछि यहीँ आउँदै हुनुहुन्छ। सबैजना नझुक्किनु होला, यतै बस्नु होला है। होइन, यहीँ आउनुहुन्छ कि यो बाटो हुँदै लेक साइड बस्नुहुन्छ कि आज होटलमा, यही बाटो हुँदै जानुहुन्छ।
आज चाहिँ हिरासत मुक्त भएर रवि दाई बाहिर बस्नुहुनेछ। होइन होइन, आउनुहुन्छ,
कहाँ आउनु म्याम?
आउनुहुन्छ।
यताबाट लग्यो अरे के?
लग्यो, यो बाटो आउनुहुन्छ कि फेरि? रवि दाई कहाँ बस्नुहुन्छ आज भन्नु त? आज कहाँ बस्नुहुन्छ रवि दाई? यहीबाट जानुहुन्छ नि त बस्नलाई। आज प्रहरीको हिरासतमा बस्नुहुन्न रवि दाई, त्यही भएर यहीँ आउनुहुन्छ भनेर भन्नुभयो क्या। होइन होइन, हस्पिटलबाट यतै आउनुहुन्छ के? बस्नुहुन्छ यता, बस्नुहुन्छ, होटल बस्नुहुन्छ।
ल ल
उहाँको कहना चाहिँ के थियो भने उहाँको के हो भन्दाखेरि उहाँले जनतालाई भेट्न खोज्नु भएको हो, एकचोटि हात मात्रै हल्लाउँछु भन्नुभयो अरे। हो ल भनेको थियो। ऊ
होइन होइन, यिनीहरू यहाँ छोडेकै छैनन्, यिनीहरूलाई थाहा छ। यिनीहरू त के भन्दै थियो भने यहाँ उता लगिसक्यो भनेपछि यतापट्टि यो भिड हुँदैन भनेछन् क्या।
हाम्रो के भन्छ काठमाडौँमा त्यसै गर्यो, उताबाट लग्यो भन्यो, भरे मान्छे नभएको
लगेको छैन क्या, यिनीहरू जान्छन् उताबाट लग्यो भनेपछि भने कि अघि भर्खर प्रहरीले
जान त चाँडो गाडी गयो कि
लग्यो फिस्टेलमा चेकअप गराएर यही बाटो हुँदै रवि दाई फेरि आउनुहुन्छ क्या, हामीलाई यहाँ बसेर यहाँ बस्नेहरूलाई सम्बोधन गरेर जानुहुन्छ क्या। यत्रो अब यत्रो दिन त सडकमै थियो, अब एकछिन त के भएर 15 मिनट त हो, यहीबाट आउनुहुन्छ। भर्खरै गयो फिस्टेल गएको हो, फेरि यहीबाट आउनुहुन्छ कि?
लाइभ छोडिदिनु कि?
कन्फर्मै हो कि? कन्फर्म आउने कन्फर्म हो कि?
नआउने अनि
प्रहरीको हिरासतमा त बस्नुहुन्न नि त रवि दाई। रवि दाई प्रहरीको हिरासतमा बस्नुहुन्छ आज?
आज त त्यही हो।
यहाँ पनि होइन बस्ने, कतै बस्नुहुन्छ होला नि त रवि दाई। रवि दाई
आउनु सोधौँ न एकचोटि फोन हानेर क्या।
फोन हानेरै सोधेको हो।
हान्नु न फेरि।
फेरि हान्नु न अब।
फेरि फोन हान्नु न।
उता नि हान्दै हुनुहुन्छ, त्यता नि हान्दै हुनुहुन्छ।
गाडीको पछि पछि जानु लागेको मैले एक्लै।
लिएर त फिस्टेल जानुभयो हो फेरि। ल म सोध्छु, पोख्नुहोस् है।
होइन कि हामी यसरी कि बेगाएर कि कुर्ने नत्र होइन।
होइन होइन, पोख्नु, म यहाँ कन्फर्म गर्छु। ओ भर्खरै त फोन गरेको।
म अझ त्यही गाडीको पछि पछि जानु लागेको थिएँ।
के हो यिनीहरू पनि हिँड्यो सबै हिँड्यो।
प्रहरी त झुक्काएका हुन् के? प्रहरीले त यसरी होइन होइन, अब फेरि रवि दाईलाई, रवि दाई धरौटीमा त छोड्नु भएको, काठमाडौँ लैजान्छ नि त रवि दाईलाई, त्यसको लागि।
अब झुकाउँदैनन्, झुकाए पनि अब झुकाउँदैनन्।
कहिले
काठमाडौँ त अब त आफ्नै हिसाबले जाने, काठमाडौँ त आफ्नै हिसाबले जाने, पक्राउ पुर्जी जारी होइन म्याडम।
काठमाडौँमा पनि परेछ नि त। पाउनु
हो त नि, त्यही भनेको त नि।
यहीबाट आउनुहुन्छ हो कि?
एकचोटि सोध्नु न, सोध्नु त।
रिपोर्ट धेरै बेर लाग्दैन, फिस्टेलमा एकैछिन हुन्छ।
यसो प्रेसर हेर्ने गर्ने
एकैछिन हो कि फिस्टेलमा त।
त्यही त प्रेसर हेर्ने त हो, प्रेसर
साथीहरू म यहाँ कन्फर्म गर्दैछु है, यो बाटो आउनुहुन्छ कि आउनु हुँदैन भनेर। हजुरहरू
मैले भन्नु चाहिँ दुईजना भयो, उतै पछि लाएर उतै जानुपर्ने हो नि यार। म त एक्लै अर्को गएको नत्र म जानु लागेको थिएँ बाइक गाडीको पछि पछि।
म दिपक बोरा सरलाई फोन गर्छु।
होइन, यताबाट माथि लाने बित्तिकै यहाँ यी हटेका हुन् क्या।
होइन, हामीलाई यहीँ बस्नु भन्नुभयो क्या अघिबाट।
अहिले झुकाएर बिस्तारै लिएर गयो।
अनि यहाँ प्रहरीहरू हटिहाल्थ्यो त, प्रहरीहरू टन्नै छन्। कुनै लाग्यो ढुक्क भएर बस्नु न, यहीबाट हो कि आउनुहुन्छ कि?
कसरी आउनुहुन्छ?
अब जसै निस्किनु भयो हिरासतमा लान्नन्।
अनि
ल बाई बाई सरहरू।
लागेन।
फोन लागेछ फोन है।
कुन चोरको तारिफ गर्नुभयो क्या हजुरले? अब छोडिदिनु त्यो दुःखको दिनहरू बिर्सिनु अब।
फोन उठेन तर यहीँ आउनुहुन्छ।
किनभने यसरी अब सडकमै आउनुपर्ने आवश्यकता नि हरायो अब कास्कीलाई है।
आउनुहुन्छ कि यहाँ आउनुहुन्छ? आउनुहुन्छ के?
नआउने भन्ने कुरो भयो त त्यहाँ फेरि
फिस्टेले जाने हो नि।
अनि त्यहाँ निर्णय गरेको यता नआउने उतैबाट उ गरेर पनि अबेला भयो भनेर के भन्ने कुरो भइरहेको थियो कि त।
खै कसले हो र? ल के हो? के रे हो?
रवि लामिछाने 65 लाख, छविलाल जोशी 88 लाख।
यहीँ आउनुहुन्छ कि बस्नु? यहीँ आउनुहुन्छ।
कसैको कुरा नसुन्नु, मेरो कुरा सुन्नु, एकछिन बस्दिनु न प्लिज।
एकछिन बस्नुहोस्, आउनुहुन्छ के?
100% उहाँ रवि दाईको छेउमै आडमा हस्पिटलको बेडमा बसेको मैले आधिकारिक पर्सनसँग भर्खरै कुरा गरेँ।
होइन, आउने नआउने कन्फर्म नगरेर हामी माथि जाने भनेको।
आउनुहुन्छ के?
जाने भए त अघि म दुई बाटो उभिएर फर्केर आएको, किनभने यहाँ अलिकति
त्यसो भए ठिक छ ल, यहीँ बसे हुन्छ।
आउनुहुन्छ के?
हो त नि, मलाई नि त्यो विश्वास थियो यहाँ आउनुहुन्छ भन्ने। के भयो कुरो? यहाँ आउने कुरो हो।
यहीँ आउनुहुन्छ के?
यो खालि गलत सूचनाहरू लिने गरेर साथीहरू भड्केर कता कता जानुभयो क्या।
त्यही त। अनि
बसौँ न, मैले अलिकति भनिरहेको
अब यही भनेको अर्का कुरा नसुन्ने त
यहीँ आउनुहुन्छ कि रवि दाई?
हामी हस्पिटल
कन्फर्म हो के? हस्पिटल जानुभएको छ? यही बाटो हुँदै यता जानुहुन्छ के? कन्फर्म हो? कन्फर्म आउनुहुन्छ के?
त्यो त मैले बुझेँ त नि।
अनि के त अनि हस्पिटलबाट यतै आउनुहुन्छ होला।
घुँडा दुखिसक्यो यार केटी, उभिँदा उभिँदा।
साथीहरू इन्तजार गर्नु होला, एकछिन पछि रवि दाई आउँदै हुनुहुन्छ। यही बाटो हुँदै आउनुहुन्छ। अहिले चाहिँ फिस्टेल हस्पिटल हुनुहुन्छ है। फिस्टेल हस्पिटलबाट यही शहीद चोक हुँदै आउनुहुन्छ, हामीलाई सम्बोधन गर्नुहुन्छ। हामी चाहिँ अब उहाँलाई भेट्ने।
हाम्रो दिदी यहाँ हुनुहुन्छ, यी म पनि चाहिँ देखाउनु न त, मलाई देखाउँदै नदेखाउने अनि हुन्छ।
ल हेर्नु ल,
जय घन्टी, हँसिया हतौडा र घन्टी समग्रमा।
जय घन्टी,
ओ दाई, ए यो हो जय घन्टी र हँसिया हतौडा सँगै थियौँ मैले हामी।
जय घन्टी भन्दै ल। हँसिया हतौडा हो तपाईँ?
हो त, अनि हिजो प्रचण्डले त्यत्रो भाषण गरे चितवनमा गएर कस्तो कुरा गर्नुहुन्छ, तपाईँहरूको जनप्रतिनिधि हो भनेर है।
हजुर।
टिकटकमा क्या वार्निङ दिएर नाच्छ।
ए हो, के भनेर?
अब म लाइभ होइन त्यो भयो अरे कि भाइलेन्स सायद सीताजी बोलेकोले गर्दा।
ए हो, आउनुहुन्छ। ढुक्क भएर बस्नु न, त्यो 15 मिनट त हो, 10 मिनट त हो। यत्रो दिन आन्दोलनमा त केही नभनिकन अब लागि पर्यो। अनि कन्फर्म हो कि यहीबाट आउनुहुन्छ? हुन्छ, अब रवि दाई आउँदै हुनुहुन्छ, हस्पिटल पुग्नु भएको छ रवि सर, अब उताबाट आउँदै हुनुहुन्छ। हजुरहरूले यहाँ लाइभमै देख्न पाउनुहुनेछ। लाइभ हेरेर बसिराख्नु होला, सेयर गर्नुहोला, धेरैभन्दा धेरै शुभचिन्तकहरू, समर्थकहरू समक्ष पुर्याइदिनु होला। देश विदेशमा रहनुहुने साथीहरू, मलेसिया, कतार, दुबई, सिङ्गापुर, के भन्छ, हङकङ, जापान, अस्ट्रेलिया, अमेरिका, कहाँ कहाँदेखिबाट साथीहरू लाइभमा जोडिनु भएको थियो आज पनि। उहाँहरू पनि एकदम चिन्तित हुनुहुन्छ, एकदम कौतूहलता छ उहाँहरूलाई पनि, मनमा ढुकढुक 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 भएको छ, लाइभ बसिदिनु न भनिराख्नु भएको थियो। अबको केही क्षणपछि रवि दाईलाई यहीँ भेट्न पाउनुहुनेछ हजुरहरूले पनि। 84 दिनको त्यो हिरासतको बसाइपछि हामीले पनि लामो सास फेरेका छौँ, खुसियाली मनाएका छौँ, नाच्यौँ, गीत गायौँ, नारा लगायौँ, एकदमै रमाइलो गऱ्यौँ, उफ्रियौँ।
दाइ आउने बेला चाहिँ गीत आउन के हो र?
गीत गाउने हो नि, कहाँ हुन्छ यसरी।
गीत आउनु पर्यो नि।
अनि हाम्रो यहाँ चाहिँ अनु म्याम हुनुहुन्छ, डे वानदेखिबाट अहिलेसम्म के अरे सडकमै 84 दिनसम्म सडकमै आन्दोलनमै रवि दाईको न्यायको लागि मानवाधिकार चोकमा धरनादेखि लिएर उहाँ चाहिँ आफै सूर्यदर्शन सहकारी पीडित हुनुहुन्छ र पनि रवि दाईलाई अन्याय भयो, हाम्रो पैसा चाहिँ रविले खाएको होइन, राज्यले खाएको छ, राज्यलाई थाहा छ, राज्यले दिनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ निरन्तर रूपमा रवि दाईको न्यायको लागि सडकमै आन्दोलन गरेर उहाँले आवाज उठाइराख्नु भएको म्याम हो।
हामीलाई घरबाट
साथीहरू, ओहो, एकजना सरले बेङ्गलोरबाट हेर्दै हुनुहुन्छ 84 दिनमा।
सुनेर आउँछ।
अझै
रवि दाइ हाय हाय भन। कहाँको चिची भन फेरि।
अझै भनेको के होइन होइन, छि भनेको होइन, अझै अझै भनेको के, शेर पल्टेको रे के, शेर बाहिर आएको त आमामा शेर रे, योबाट आउँछस् रे के अझै।
चिचाउने रवि दाइ आउने बेला नचिचाउनु। अब रवि दाइ भित्र हुन त मलाई कसैले दबाउन सकिनँ, रवि दाइ बाहिर आएपछि म चाहिँ दब्छु।
त नि अनि हो नि, अझै गाडीहरूलाई नि थर्काउने रे के।
पठाइदेऊ त तिमीसम्म यो म्यासेज। हेरेको हेरेको नि त्यो एउटा भनिदिएको नि।
हाम्रो चाहिँ यहाँ मन्जु बहिनी एकदमै रवि दाईको न्यायको लागि डे वानदेखिबाट सडकमै हामी सँगसँगै हिँडिराखेको छौँ।
मान्छेकै घाँटीकै भोलि मलाई
उहाँ चाहिँ स्वतन्त्र नागरिक हो, उहाँ चाहिँ पार्टीमा आबद्ध हुनुहुन्न, तैपनि रवि दाईको लागि एकदम अन्याय भयो, निर्दोषलाई फसाउन लाग्यो राज्यले भनेर चाहिँ उहाँ निरन्तर सडकमा। हाई भनिदेऊ, हाई भनिदेऊ, म लाइभमा छु।
आज रवि दाइ छुटेको दिन देखि घन्टे भन्थ्यौ नि, देख्यौ हाम्रो घन्टी कस्तो रहेछ।
कति खुसी छौ, कति खुसी? यस यस यस।
होइन के भनेको कसले फेक आइडीबाट के अरे 3 करोडको खम्बा यो 8 जनाले हाल्न सक्छ भनेको।
हर्क हर्क साम्पाङको, हर्क साम्पाङ नाम गरेको हो त्यो फेक आइडीबाट ल घन्टेको टोली रे हो।
हाम्रो पोस्ट हालेछ, देखिस् 8 जनाको पावर कस्तो रहेछ आइडीले, फेक आइडीले। यही हो, यो ढलान पार्टी
हामी घन्टेको ग्याङ हो, हामी जा
घन्टेको ढलान पार्टी हो। के गर्छस् गर भाइ, अब
घन्टेको ग्याङ हो हामी।
ग्याङ त होइन, स्वतन्त्र है।
र रवि दाईको झोले हामी भने पनि बाल छैन, बाल छैन।
हामी ढलानै पार्टी हो, हामी ढलानै पार्टी सही।
हामी चाहिँ गर्व गर्छौँ,
हिजोको हाम्रो एउटा फोटो हालेर ढलान पार्टी
हामी चाहिँ रवि दाईको झोले भने पनि हामी चाहिँ एकदम गर्व गर्छौँ क्या, गर्व फिल गर्छौँ। तिमीहरू जस्तो होइन, तिमीहरू जस्तो त्यो तस्कर, दलाल, माफिया, गुन्डा, भ्रष्टाचारीहरूको झोले होइन, हामी चाहिँ रवि दाईको झोले हो। चा
ढलान पार्टी हो।
ए खाने हामीले साग हो,
रवि दाई बाघ हो,
खाने हामीले साग हो,
रवि दाई बाघ हो,
खाने हामीले साग हो,
रवि दाई बाघ हो,
र खाने हामीले साग हो। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, कास्की न्यायालय नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, रवि दाईको नाउँमा घन्टी बज्छ ठाउँ ठाउँमा, रवि दाईको नाउँमा घन्टी बज्छ ठाउँ ठाउँमा, रवि दाईको नाउँमा घन्टी बज्छ ठाउँ ठाउँमा।
तपाईँको झोला
ल सर घन्टी निकालौँ। यहाँ बजाउन मिलेको थिएन, अब चाहिँ त मिल्छ नि त। अब त निषेधित क्षेत्र छैन। अब यिनीहरूले 84 दिनदेखिबाट निषेधित क्षेत्र घोषित गरेर चाहिँ यहाँ घन्टी पनि बजाउन दिएको अवस्था थिएन। अब चाहिँ मजाले घन्टी बज्छ है, रवि दाईको नाउँमा घन्टी बज्यो। अब 84को प्रधानमन्त्री रवि दाई आज 84 दिनमा निकालेको छ। यो चाहिँ शुभ सङ्केत हो। हजुरहरूले कसरी बुझ्नुहुन्छ? रवि दाई 84को प्रधानमन्त्री। अरे।
उता गयो म्याम, यस्तो यस्तो गर्नु।
के अनि घन्टी झिक्नु भने अहिले
यो शुभ लक्षण हो 84को लागि।
आज 84 दिन, अबको मिसन 84 हामी सक्सेस पार्नुपर्छ।
जय घन्टी, जय घन्टी।
आज 84 दिन अनि हाम्रो मिसन 84 सक्सेस पार्नुपर्छ है साथीहरू सबैजनाले।
84 को प्रधानमन्त्री को हो?
रवि
84 को प्रधानमन्त्री को हो? 84 को प्रधानमन्त्री को हो?
रवि।
अनि मजाले बजाउनु न, नजानेर।
पछाडिबाट क्यामेरा राखेको म्याडम यो अगाडिबाट राखौँ न क्यामेरा, मैले पछाडिबाट राखेको थिएँ। हामीले जस्तो हजुरले बोल्दाखेरि आउँछ। ल भन्नु त।
रवि तिम्रै नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा।
रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा,
यी हामी फुल लिएर बसेछौँ, यी फुल लिएर बसेछौँ,
नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, घन्टी बज्यो ठाउँ ठाउँमा,
रवि तिम्रै नाउँमा
घन्टी बज्यो ठाउँ ठाउँमा, रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा। के बनेको हो? के बनेको हो?
ल भन्नु।
फुल लिएर आएका छौँ कि हामीले माननीय रवि लामिछानेज्यू अहिले
अब केही क्षणमा रवि दाई यतै आउँदै हुनुहुन्छ। साथीहरू कोही पनि शहीद चोकबाट नजानु होला। हजुरहरूलाई चाहिँ यता आउनुहुन्न कि भन्ने कन्फ्युजन रहेको छ। उहाँ चाहिँ यतै आउँदै हुनुहुन्छ।
स्टेलमा छन् कि?
ए
अहिले बेलुका 9 बजे परिवारलाई जिम्मा लगाउने रे होइन?
ए हो,
परिवारलाई जिम्मा लगाएपछि भोलि बिहान 8 बजे चाहिँ यो स्थल मार्ग हुँदै जाने रे।
ल हेर्नु साथीहरू, यो चाहिँ उहाँ चाहिँ अहिले फिस्टेल हस्पिटलमा हुनुहुन्छ। अनि स्थल मार्ग हुँदै परिवारको जिम्मा लगाएर अनि चाहिँ रवि दाई स्वतन्त्र रूपमा आफ्नो घरमा बस्न पाउनुहुनेछ। प्रहरीहरूले झुक्काएका हुन् के? प्रहरीहरूले झुक्काएका हुन् कि म्याम?
प्रहरीलाई
प्रहरीले आफूहरू गए जस्तो गरेपछि यिनीहरू जान्छन् भनेर त्यो झुक्काएका हुन् कि हामीलाई?
होइन, गयो यिनीहरूको ड्युटी सकियो अब रवि सरप्रतिको।
हो,
अब रवि सरको पछि हिँड्न पर्ने यिनलाई केही छैन।
9 बजे के अरे परिवारको जिम्मा लगाउने रे साथीहरू, 9 बजे परिवारको जिम्मा लगाउने रे रवि दाईलाई। त्यसपछि रवि दाई हिरासतबाट, प्रहरीको यो पकड, यो राज्यको यो पकडबाट मुक्त हुनुहुनेछ। यो 84 दिनसम्मको यो चिसोमा, त्यो चिसो हिरासतबाट मुक्त भएर आज उहाँ चाहिँ आफ्नो परिवारसँग रहनुहुनेछ। यो खुसीको क्षण हो। सबैजना यहाँ खुसियाली मनाउनको लागि यहाँ उपस्थित हुनुहुन्छ।
यहाँ।
नातिनी आएको कि घर?
खै गीत गाएको खै गीत गाउने म्याम?
चिसो भयो गीता म्याडम।
त्यही त।
तर ज्यान तातिया छ आज। म भोकै भए पनि मलाई
त्यही त, मैले पनि आज दिनभरि त्यही अघि एक घुट्की पानी पिएँ, अझ केही भोक सोक केही लागेको छैन के।
बिहान उठेर हिँडे हो, यहाँ चिया खाइयो। तपाईँहरू चाहिँ चिया खाएको होइन त यहाँ?
मैले त आज चिया पनि खाएको छैन।
त्यही हो,
त्यही हो, हामीले पनि केही नै खाएको छैन।
That's all.
मैले त चिया पनि खाएको छैन। आज एकदमै हामीलाई खुसी लागेको छ। यो खुसीको क्षण हो, खुसीको दिन हो। साथीहरू हजुरहरू पनि खुसी हुनुहुन्छ होला। 9:30 भइसक्यो त किन यति ढिलो? हस्पिटलमा हुनुहुन्छ अहिले? हस्पिटलबाट सिधै यतै आउँदै हुनुहुन्छ है साथीहरू। रवि दाई निस्किसक्नु भएको छ। अब उहाँलाई चाहिँ परिवारको जिम्मा लगाइँदैछ। आज चाहिँ प्रहरीको हिरासतबाट मुक्त भएर रवि दाई बाहिर आफ्नो परिवारसँग रहनुहुनेछ।
फुल लिएर
यस्तो छ, यहाँ वेटिङमा हुनुहुन्छ। ल है, 84 को प्रधानमन्त्री हो रवि दाई।
उकालो जानु त पर्दैन।
अब नजाऊ, अब आउने बेला भइसक्यो।
छैन,
आउँछ न अब।
के लाइन
ल आऊ त, आऊ त, दौडिहाल्छौँ त्यहीँबाट।
हान्नुभएको र?
होइन होइन, अहिले त एकछिन है।
हामी चिया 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 खाएर आउने हामी चिया।
पोखराको स्थिति यस्तो छ, पोखराको स्थिति चिसो छ। म्याम म लाइभमै छु।
मलाई त
त्यहीभित्र भन्नु न।
अनि मेरो यो यस्तो खतम, यो यति धेरै चार्ज गर्दाखेरि पनि त्यो मास्टर चार्जर हुन लाग्यो।
ए अफ भयो म्याम, चार्ज सक्यो? ए
टाइप सीको चार्जर।
भन त मन्जु, मन्जु भन है, म एकछिन भनिदेऊ है। ल साथीहरू, यो बाटो अहिले रवि दाई आउँदै हुनुहुन्छ। फिस्टेलमा चेकअप उहाँको सकिसकेपछि यसरी आएर हामीलाई यहाँ सम्बोधन गरेर यहाँ शुभचिन्तकहरूलाई भेटेर जाँदै हुनुहुन्छ। हामी प्रतीक्षा गरिराखेका छौँ। हजुरहरू पनि यत्रो बेरसम्म लाइभ हेरेर साथ दिइराख्नु भएको छ। हजुरहरू पनि चिन्तित हुनुहुन्छ। त्यो क्षण मैले हजुरहरूलाई देखाउने छु। केशव सरले भन्नुभएको छ, भोक तिर्खा नभनी न्यायको पक्षमा हुने हजुरहरूलाई सलाम छ भन्नुभएको छ। हस् सर, धन्यवाद। हजुरहरू पनि सबैको साथ सपोर्टले गर्दाखेरि नै अहिले रवि दाईले न्याय पाउनु भएको छ। टाइगर जिन्दा है भन्नुभएको छ रमेश श्रेष्ठले। हो नि सर, हस्पिटलबाट निस्किनु भयो है भन्नुभएको छ। बसन्त थापा मगर सरले कति टाइम लाग्छ अब भन्नुभएको छ। एकजना सरले खाना खाएर 110 र 140 छ, केही चिन्ता नमान्नु, खाना नखाएर के भन्नुभयो सरले, लोकबहादुर सरले? मोहन खत्री सर हेर्ने भनेर बसेको छु भन्नुभएको छ। अवश्य सर, म देखाउने छु है।
मैले बिहानबाट के पनि खाएको छैन, पानी अघि भर्खरै पियो। यसो अहिले चिसोले टाउको दुख्ला जस्तो भएछ, यसो चिया पिनु पर्यो भनेर यतातिर आएको छु। त्यही पनि यता हेर्दै दाईको रवि दाईको गाडी हेर्दै बसिरहेको छु। यहीबाट आउनुहुन्छ रवि दाई। रवि दाई मेरो भगवान हो नि, सबैको भगवान हो, दुखी गरिब पीडित नेपाली जनताको भगवान हो। एउटा सरकारलाई नसम्झेर देश विदेशमा रहने जो पीडितहरू, जो अन्यायमा परेका नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सरकारलाई भन्दा पनि रवि दाईलाई सम्झिनुहुन्थ्यो। रवि दाईले न्याय दिन्छ भनेर ठुलो आशा उहाँहरूले लिनुहुन्छ र नै त अहिले सबै जनताहरू चिन्तित हुनुहुन्छ। एउटा आवाजलाई, एउटा गरिब दुखी पीडितको आवाजलाई दबाउन खोजियो भनेर सबै पीडित सबैजना दुःख, सबैजना दुखी हुनुहुन्छ। अब हेरौँ साथीहरू। हजुर, यस्तो चिसोले के टाउको दुख्ला जस्तो भयो। कति धेरै चिया तिमीले ल्याऊ ल्याऊ मन्जु। साथीहरू यस्तो चिया लिनु पर्यो भनेर।
नगरपालिकामा के नाम अरे?
यहाँ चाहिँ हाम्रो जिता म्याम हुनुहुन्छ, यता हाम्रो सरिन दादा हुनुहुन्छ। हामी चाहिँ एकदमै प्रतीक्षामा छौँ, स्वागत गर्नको लागि हामी चाहिँ तयार भएर बसेका छौँ।
अघि एक कप भयो, ग्यास्ट्राइटिस हुन्छ।
ल यो खुसियालीमा आज दिनभरि चिया र पानी नभनिकन बसेका थियौँ साथीहरू। लाइभ हो जिता म्याम, 755 जनाले हेर्नुभएको छ। हजुरले हजुर बोल्नुहोस् न है।
ल 755 जनाले हेर्दै हुनुहुन्छ अरे साथीहरू, नमस्कार नमस्कार। हामीलाई हेर्नुहोस्, यो बहादुर दिदी बहिनीहरू हुनुहुन्छ यहाँ। अब आजसम्म यहाँनिर तपाईँको रवि सरलाई रातभरि चाहिँ प्रहरी हिरासतमा रहँदाखेरि, न्यायिक हिरासतमा रहँदाखेरि कुर्ने दिदी बहिनीहरू हो। न्यायको एकदमै लडाइँमा होइन, एकदमै सृजनात्मक तवरले कास्कीमा अहोरात्र खट्ने दिदीबहिनीहरूलाई पनि सलाम गर्नुहोला तपाईँहरू सबैजनाले। जो जहाँबाट हेर्नु भएको छ, 734 जनाले हेर्दै हुनुहुँदो रहेछ। सबैजनाले एकदमै उहाँको चाहिँ लाइभलाई सेयर गर्नुहोला बढीभन्दा बढी साथीहरूले। अब प्रत्यक्ष रवि सरको चाहिँ आगमन हुँदैछ यहाँ। हामी चाहिँ बिहानदेखि केही पनि पानी पनि नखाइकन बसेको हुँदा यसो एकछिन यहाँ यसो चिया बिस्कुट दिदीबहिनीहरूले बिचरा ल हेर्नुहोस् त, यो चिसोमा भएकै कति दिन भयो होला राम्रोसँग खाना नखाएको होइन। हुन त तपाईँहरू पनि त्यहाँ त्यसरी नै आफ्नो ठाउँमा सबैजना एकदमै चिन्तित, देशको चिन्तन होइन, रवि सरलाई के गर्छ होला भन्ने चिन्तामा हुनुहुन्थ्यो। आजबाट चाहिँ एउटा न्यायको घन्टी बजेको छ। पोखराबाट चाहिँ न्यायको यो एउटा सुरुवात कास्की जिल्ला अदालतबाट सुरु भएको छ। हुन त यो राज्य संयन्त्रले अब पाँचै ठाउँमा लाने र पाँचै ठाउँमा हामीलाई यसरी नै दुःख दिने यिनीहरूको बदनियत त छँदैछ, यसका बावजुद पनि हामी लड्नु परेको छ। जिता म्याम नमस्कार भन्नुभएको छ, नमस्कार नमस्कार। कति साथीहरूले बोलीले पनि चिन्नुहुन्छ, खुसी लाग्छ है। यहीँ हामी ज्वालाजी हुनुहुन्छ, हामी सबैजना यहाँ यसरी कुरिरहेका छौँ। यो एकदमै हाम्रो पनि प्रतीक्षाको घडी हो र देश विदेशबाट हेर्नुभएका फणिन्द्र भाइ अघि त्यहीँ भेटेको अहिले है।
हजुरले दिएको पानी कसले थुतेर
जे होस् तपाईँहरू यति धेरै यति धेरै सामाजिक सञ्जालबाट चाहिँ एकदमै प्रोत्साहन गर्नुभएको छ, एकदम खुसी लाग्छ। कोपिलाजी जय घन्टी भन्नुभएको छ। याम सापकोटा सबैलाई सलाम छ अरे है, दिदीहरू सबैजनालाई सलाम छ। माया गुरुङ thank you भन्नुभएको छ। ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ हामी सब
त्यो पुरानो होइन,
होइन नयाँ।
हेर्नु त, हेर्नु।
यति छिटो कहाँ हुन्छ र?
होइन दादा,
यति छिटो त होइन होला।
हो त अहिलेको नयाँ भिडियो हो।
हजुर
कसले?
हजुर, राष्ट्र ब्याङ्क ए ल
छन् 50-60 जना।
अघिल्लो चितवनको हो कि भनेर।
ल आइहाल्नु भयो त, ल आइहाल्नु भयो दाइहरू आउनु।
दाइ आउनुभयो। है साथीहरू,
आइसक्यो हो।
आइहाल्नु त, उहाँदेखि हिँड्न नि टाइम लाग्छ नि। कहाँबाट हिँड्न टाइम लाग्छ, वासरुम गएर आउँछु मैले।
कतिजना छौ त्यहाँ? धेरै भन्नुहुन्थ्यो छ।
दिपक सरले। ल ल साथीहरू, अब उहाँबाट गाडी हिँडिसक्यो गाडी।
रवि दाईको लाइभ भेट हुन्छ अब।
अब चाहिँ हजुरहरूले एकदमै लाइभ भेट्नुहुनेछ, देख्नुहुनेछ है। अब गाडी हिँड्यो, आउनुहुन्छ, गाडी हिँडिसक्यो, गाडी हिँडिसक्यो, अब आउनुहुन्छ, गाडी हिँडिसक्यो, अब आउनुहुन्छ है।
ल गाडी हिँडिसक्यो अरे।
गाडी हिँडिसक्यो, अब आउनुहुन्छ है रवि दाई। 10-15 मिनट लाग्छ र? लाग्दैन होला गाडी हिँडेपछि, 5 मिनट जति लाग्ला। गाडी हिँड्यो अबबाट।
कति उफ्री केटी
कहाँदेखिबाट हेर चिसोमा गीत गाउने टोलीहरू पनि आउनु पर्यो है अगाडि। खतरा टुक्का दिनुपर्छ है, एकदम खतरा खतरा दिनुपर्छ।
हल्का हल्का उता गइदिउँ न है।
के रोक्नुहुन्छ के? रोक्नुहुन्छ नि, अनि रोक्नुहुन्छ नि, त्यही त।
रोकेर हात मिलाएर जानुहुन्छ।
कता हस्पिटल कता हो? यता हो। एउटा कुरा यो पिटिकै भएन, हाम्रो पार्टीको मान्छेहरूको सेटिङ यस्ता धेरै मान्छेहरू त्यही नगरपालिका ल यसरी बाहिर निस्किसकेपछि यहाँनिर तपाईँहरू ढिला भए पनि बस्नुहोस् भनेर भन्नु पर्दैन।
हामी सडकमा चाहिँ नबसिदिउँ न साथीहरू, अलि यता चाहिँ बसिदिनु, सडकतिर नबसाउनु।
यस्ता कस्ता क्या अझै पनि सुध्रेन क्या साथीहरू।
फिस्टेलबाट, फिस्टेल हस्पिटलबाट यहीबाट हुँदै आउनुहुन्छ, यताबाट। खै यताबाट आउनुहुन्छ कि यताबाट? योबाट सिधा होला नि फिस्टेलबाट त, यहाँबाट आउनुहुन्छ, योबाट आउनुहुन्छ, यताको बाटो।
होइन होइन, भ्याए भने लगाइदिने हो क्या, टेन्सन नगर्नु न। होइन होइन, भ्याए भने लगाइदिनुहोस् क्या, नलाउनु
हजुर।
होइन, लगाइदिने हो क्या, लगाइदिने हो, हाम्रो आफ्नो त्यो हो। नाना आउनु भएन है,
यो गाडी हो र दिदी?
ल गीतको तयारीमा हुनुहुन्छ यहाँ चाहिँ एकदम
प्र्याक्टिस गर्दैछौँ कुन गीत गाउने भनेर।
प्र्याक्टिस एकदम खतरा दिनुपर्छ है अघिको भन्दा पनि। यता आउनुभयो क्या? ल गाडीहरू त आउँदैछ कि र साथीहरू। अब
अब हामी अघि अघि आएको होइन, यहाँ हुनुहुन्छ भने त अब आउनुभयो भने आउनुभयो, अब आउनु भएन भने त
ए कति कति
सँगै निस्केको हामी आयौँ। अब उहाँहरू पछि हुनुहुन्छ कि हामीभन्दा।
ए
अब हामीले चाहिँ यहाँ हुनुहुन्छ मान्छे भनेर भनिदिएको छौँ होइन। अब त्यहाँ चाहिँ दुई थरी कुरा थियो, अब जाने कि नजाने कि एकदम हामीले भनिदिएको छौँ।
हामी सबैलाई होलसेलमा बधाई।
हामी निस्क्यौँ है यहाँ गाडी है।
फेरि पनि भन्नु होला।
हामी अघि अघि आएको हो, रवि दाईलाई यहाँ राष्ट्रपति चोकमा मान्छे हुनुहुन्छ, जनता हुनुहुन्छ भनेर हामीले भनेको हो। हामी चाहिँ अघि अघि आएको है।
सँगै निस्किनु भएको सर, राजन सर निस्किनु भएको सँगै हो?
निस्किनु भयो हामी अघि आएको, उहाँहरू पछि हुनुहुन्छ।
ए ल ल,
अब त्यहाँबाट यता
ल ल ल ल, अब आउँदै हुनुहुन्छ एकछिनमा। जय घन्टी
दिदी,
कार्यक्रम सुरु गरौँ।
ल सुरु गरौँ, गीत गाऊँ, गीत गाऊँ। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, OMG, oh my God, Rabi दाई।
सर यस निस्किनु मिल्दैन।
दाई, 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 दाई उभिदिनु प्लिज, दाई उभिदिनु ल प्लिज। सत्यको जित हुन्छ, सत्यको जित भयो है, सत्यको जित। जनताको देख्नुभयो साथीहरू। ल जाउँ जाउँ, छोडिदिनुहोस् बाटो, छोडिदिनुहोस् है। ल छोडिदिनु है, छोडिदिनु बाटो। हेर न, हेर। सत्यको जित हुन्छ दाइ, सत्यको जित, सत्यको जित हुन्छ, सत्यको जित। 84को प्रधानमन्त्री, 84को प्रधानमन्त्री रवि दाई।
खै उनलाई नि बधाई दिउँ, बधाई छ है मेरो प्यारो भाइ।
ल बधाई छ सर। My गड, अनि यस्तो खुसीको क्षण।
ओहो, कति मेहनत भयो, कति दुःख भयो।
सरप दिनु पाइएन।
ल साथीहरू देख्नुभयो नजिकबाट रवि दाईलाई, हजुरहरूले यत्रो दिनदेखिबाट रवि दाईलाई देख्नुभयो होइन। हजुरहरू पनि खुसी हुनुभयो होला। प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाउने मौका मिल्यो।
दाइ जाउँ न। होइन ठिक छ, गइरहेको मलाई त मार्छन् आज त।
यो दाइ जाने
एक्लै भयो।
के गरौँ त? त्यो दाइ धेरै बेर नभुल्यो भने त यिनलाई फेरि एक्लै भनेर के।
के भन्छन्, मेरो स्कुटी नै ल्याएको छैन।
मेरो त छ के अरे
तिम्रो पो छ, म नलिकन आएको। यहाँ होइन, दाइहरूको पल्लो साइड हो, व्हाइट हाउस। यहाँको त के अरे
यस्तो छ साथीहरू, हेर्नुहोस्।
सबैलाई देखाएको थिएँ मैले, ल भन्नुहोस् त, सबैलाई रविजी देखाएको थिएँ मैले, सबैले
मलाई झन्डै ठेलेर पर पुरै।
हो, मैले पनि देखाएँ रवि दाईलाई।
मेरो भाइ उहाँले मलाई कति यहाँ मलाई ठेलेर।
साथीहरू, हजुरहरू सबैजनाले देख्नुभयो आज रवि दाईलाई।
देखियो, कसले देख्नुभयो रविजी, ल भन्नुहोस् त।
कति खुसीको क्षण हेर्नुहोस् त।
ल ल मजाले
हामीले घन्टी बजायौँ।
उहाँ सरले पनि घन्टी बजाउनु भयो यसरी, अनि घन्टी बजाउनु भयो। सत्यको जित भएको छ। ल हेर्नुहोस्।
घन्टी बजाएर दाइलाई छाता लाउँछु भनेर छाता नलगाउने भन्ने कुरा भयो।
घन्टी बजेको छ।
यो मैले बोकेर हिँडेको 3 महिना हुन लाग्यो, दाइलाई छुनेदेखि स्कुटरमा हालेर हिँडेको। आज एकदम खुसी लाग्यो। न्यायले अदालत मरेको छैन,
न्याय मरेको छैन नेपालमा।
आज रवि दाईको अनुहार, रवि दाईको खुसी, बाफ्रे निडर साहसी, एउटा दुःख कष्ट सहेर नेपाली जनता र हाम्रा बच्चाहरूको लागि उहाँ चाहिँ यत्रो कष्ट उठाउनु भएको छ, आफ्नो ज्यानको बाजी लगाएर।
गौरवान्वित छौँ, हर्षित छौँ। अहिले हामी सबैले
सबैलाई र सबै साथीहरूलाई धन्यवाद। रातको 10 पनि बज्न लागेको छ। तपाईँहरू सबै
अब चाहिँ रवि दाई आफ्नो परिवारको साथमा आज रहनुहुनेछ र धेरै धेरै हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद। यत्रो बेरसम्म वेटिङ गरेर तपाईँहरू कहाँ कहाँदेखिबाट आफ्नो काममा ड्युटीमा हुनुहुन्थ्यो होला, त्यति गरेर पनि अहिले रवि दाईलाई हेर्नको लागि कुरेर यत्रो समयसम्म साथ दिनुभयो। हो नि, पदम थापा सरले भन्नुभएको छ, लाइभमा देखाउनु भयो, हामीले हेर्न पायौँ भन्नुभएको छ। हो नि सर, धन्यवाद दिदी, रवि दाईलाई देखाउनु भयो भने देख्नुभयो नि, हेर्नुहोस् त, बाफ्रे रवि दाईको त्यो ऊर्जा, रवि दाईको त्यो चमक, त्यो अनुहारको देख्नुभयो नि, त्यस्तै थियो आज जस्तो देख्नुभयो नि हजुरहरूले, त्यस्तै थियो रवि दाईको चमक फेसको। म यता छु, ल
हामी त धेरै
यता हामी सबै जम्मा छौँ। ल अनि तिमी र म हिँड्दै जाउँ न त, उसलाई पठाइदिउँ, तिमी एक्लै हुन्छ फेरि।
होइन हुन्छ।
ल सबैले लाइभ सेयर गरिदिनुहोस् साथीहरू।
हाम्रो जिता म्याम।
सबैले कसले देख्नुभयो रविजीलाई, ल भन्नुहोस् त।
केही पनि छैन, केमा जानुहुन्छ म्याम? केही पनि छैन साधन? ए हुन्छ हुन्छ, हस्। ल स्कुटर छ, ए र म हिँडेर जान्छु, यिनले ल्याएको छैनन्। सर जानुहुन्छ, सर जानुहुन्छ, हामी चाहिँ हिँडेर जान्छौँ। ल म्याम भोलि भेटौँला, भोलि है, भोलि खतरा हुन्छ है। ल भोलि, ल सरी सरी त्यो थाहै
भोलि कति बेला हो
के अरे कास्की महिला ग्रुपमा कुरा गरौँ।
ए हस् हस् हस्, ल हस्। भोलि हामीले एकदम विजय जुलुस, विजय र्याली। ल हजुरहरू पनि यत्रो बेरसम्म।
दिदी तपाईँ धेरैचोटि चिया खुवाउनुपर्छ, एक दिन चाहिँ त्यहाँबाट समातेर पठाउनु भएको छ नि।
मैले त होइन होला भाइ।
ल साथीहरू, म अब छुटेँ है साथीहरू, अब चाहिँ घरतिर लाग्नु पर्यो आज बिहानदेखिको। ल सर भोलि भेटौँला अब। हस्।
ल, यत्रो 84 दिनदेखिको यो सङ्घर्ष, यो सडकको सङ्घर्ष, यो रवि दाईले काटेको यो कष्ट आजदेखिबाट उहाँ मुक्त हुनुभएको छ साथीहरू। एकदमै हामी खुसी छौँ। देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरू सबैजना खुसी हुनुहुन्छ। आमा बुबाहरू, विशेष गरी बुढाबुढी हुनुभएका ती आमा वृद्ध बुवा आमाहरूले चाहिँ एकदमै रवि दाईको चिन्ता गर्नुहुन्छ। कति रुनुहुन्थ्यो, कति चाहिँ चिन्ता व्यक्त गर्नुहुन्थ्यो। उहाँहरू पनि अब खुसी हुनुभएको छ। म लाइभबाट छुटेँ है साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद।